ललिता निवास बारेमा प्रधानमन्त्रीको फैसला, माधवजी निर्दोष साबित, उहाँ र मेरो टेन्सन सधैँलाई साफ भो। केपी ओली प्रधानमन्त्री भएको बेला षड्यन्त्र गर्छन् कि भन्ने डर थियो। बाल सुधार गृहको घटना लापरवाही र उदासीनताका कारण रहेको इन्सेकको छहर। नेपाल विश्वकै सुन्दर देशको सूचीमा सबैभन्दा अगाडि हुने सम्भावना बोकेको देश रहेको सभामुख देवराज घिमिरेको भनाई। बालुवाटारको जग्गा हिनामिनामा संलग्न 17 जनाको बयान पूरा, आइतबारबाट थुनछेक बहस हुने। राहदानी बनाउन सबैजना बिहानै आउँदा विभागमा भीडभाड, तोकिएकै समयमा मात्रै उपस्थित हुन अनुरोध। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय परीक्षा नियन्त्रणको कार्यालयमा तोडफोड। अरानीको राजमार्ग विस्तारको लागि बजेट अभाव नहुने अर्थमन्त्री डाक्टर प्रकाश रण महतको भनाई। चीन घेर्ने र ध्वस्त पार्ने अमेरिकाको केन्द्र नेपाल बनेको झलनाथ खनालको दावी। महाप्रबन्धक नहुँदा रेललाई तेल किन्न समस्या, सेवा बन्द हुने जोखिम। बझाङमा विषालु च्याउ खाँदा दाजु बहिनीको निधन, आमा बिरामी। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको बेमानी, निशुल्क भनेर हजारको टिकट थमायो। देशभर 500 वटा चार्जिङ स्टेशन बनाउने सरकारको तयारी। विद्यालयको कंक्रिट संरचना भत्कन थालेपछि बेलायतका 156 विद्यालय बन्द गरिँदै। बाँकेमा तस्करीको सामान छुटाउन सशस्त्र प्रहरीमाथि ढुङ्गामुढा, 3 जना घाइते। मोरङमा 13 वर्षीय बालिकाले बच्चा जन्माइन्, बच्चा र आमाको स्वास्थ्य अवस्था सामान्य। चीनले चुच्चे नक्सा बिनाको नेपाली नक्सा जारी गरेको प्रति पूर्व सुरक्षाकर्मीहरूको आपत्ति, नक्सा तत्काल सच्याउन आग्रह। चीनको नक्सामा तीन छिमेकीको विरोध, बेजिङमै प्रधानमन्त्री प्रचण्डले कुरा राख्ने सचिवालयको दावी। माओवादी अभियानको लक्ष्य 25 लाख मतदातासँग प्रत्यक्ष भेट्ने, 8 लाख सदस्यता पुर्याउने उद्देश्य। कोरियाली पर्यटकहरूको गुणस्तरीय सेवा र स्वस्थकर खानाका लागि कोटानसँग स्टाफलाई तालिम दियो। चीनले 8 वर्षपछि उत्तरी नाका तातो पानीमा नेपालका लागि आवतजावत खुला गर्यो। धादिङको धुनीबेसी नगरपालिका 9 जोगिएटीमा सञ्चालित युनाइटेड सिमेन्ट उद्योगबाट स्थानीय पीडित। सिमेन्ट उद्योगको प्रदूषणबाट बिरामी, रिपोर्ट माग्दा अस्पतालले दिएन। एमसीसी बारेमा माओवादीको लाइन व्याख्यात्मक घोषणा सम्झौताको अङ्ग बन्नुपर्ने दावी। आइओईले बढाएको शुल्क वृद्धिको विरोधमा त्रिवी पदाधिकारीहरूलाई कार्यालयमा प्रवेश निषेध। राजेश हमालले reality show revolutionary agriculture war र होस्ट गर्ने। एमसीसी विरुद्ध विप्लव नेकपाले घोषणा गर्यो आन्दोलन। आधा घण्टा लगातार मुसलधारे पानी परेपछि महोत्तरीको सदरमुकाम जलेश्वर जलमग्न। चलचित्र एक भागवत गीताको ट्रेलर सार्वजनिक, विपिनको पात्र मार्फत समाजलाई झरनाको सन्देश। इजरायल रोजगारीमा जानेलाई केयरगिभरको तालिम दिने संस्थाले विभागसँग स्वीकृत लिनुपर्ने। र बहराइनसँगको खेलमा नेपाल 17 बलमै विजयी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 16 गते शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा माधव नेपालले अब औपचारिक रूपमा निर्दोष साबित भएको दावी गर्नुभएको छ। पोखरामा आयोजित समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सीआईबीको अनुसन्धानपछि अब पहिलोपटक माधव नेपाल औपचारिक रूपमा नै निर्दोष साबित भएको फैसला सुनाउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, नेपाललाई मात्रै नभएर आफूलाई समेत यो टेन्सनको विषय बनेको भन्दै अब त्यो समाधान भएको बताउनुभयो। उहाँले केपी ओली प्रधानमन्त्री भएका बेलामा आफू र माधव एउटै मोर्चामा रहेको भन्दै त्यसबेला कतै षड्यन्त्र हुने हो कि भन्ने डर लागेको समेत सुनाउनुभयो। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरूलाई अनुसन्धान गर्न भनेर सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन नभएको र सीआईबीको अनुसन्धानका आधारमा सरकारी वकिलको मुद्दा अगाडि बढाइरहेका बेलामा प्रधानमन्त्रीले दोषी र निर्दोष आफैले टुङ्गो लगाइदिनु भएको हो। पोखराको सभामा प्रधानमन्त्रीले ललिता निवासको दोषी जति मुद्दामा गएको भन्दै अदालतको फैसला अगाडि नै आफ्नो राय दिनुभएको हो। अनौपचारिक सेवा केन्द्र इन्सेकले यही भदौ 3 गते भक्तपुरको बाल सुधार गृहमा भएको घटना लापरवाही र उदासीनताका कारण भएको निष्कर्षसहितको अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। बाल सुधार गृहमा रहेका एक बालकको निधन भएपछि सुधार गृहबाट बाल बालिका भागेको तथा प्रहरीसँगको झडपका सम्बन्धमा इन्सेकले स्थलगत अध्ययन गरेको थियो। अध्ययन प्रतिवेदनमा सुधार गृहमा न्यूनतम सुधार पनि नभएको पाइएको उल्लेख छ। साथै न्यूनतम सुधारविहीन बालबालिकाका लागि शैक्षिक युसेफको लापरवाही र प्रशासनको उदासीनताका कारण उक्त घटना भएको अध्ययनको निष्कर्ष रहेको छ। प्रतिवेदनको सुधार गृहमा रहेका 18 वर्षीय कमला बस्नेतले होस्टेलमा वार्डेनसँग औषधि मागेको र वार्डेनले निको नामको औषधि दिएर पठाएको उल्लेख छ। साथै बस्नेत भदौ 3 गते बिहान 6 बजेतिर अचेत अवस्थामा फेला परेपछि मध्यपृथ्वी नगरपालिका 3 गट्ठाघर स्थित नागरिक सामुदायिक अस्पतालमा लगिएको प्रतिवेदनमा उल्लेख छ। ज्वरो र पिलोका कारण बिरामी बस्नेतलाई समयमा नै उपयुक्त उपचारका लागि अस्पताल नलगिएका कारण निधन भएको अध्ययनका क्रममा पाइएको छ। मन्थली नगरपालिका 3 कठजोरका बस्नेतले यही भदौ 3 गते बिहान 6 बजे बस्नेतको निधन भएको थियो। बस्नेतको मृत्यु भएपछि त्यहाँ रहेका अन्य बालबालिका तथा मृतकका आफन्त आन्दोलित भएका थिए। उनीहरूले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने, दोषीलाई कारबाही गर्नुपर्ने र पीडित पक्षलाई क्षतिपूर्ति दिनुपर्ने माग राखेका थिए। सोही क्रममा प्रहरीसँगको झडप पछि सुधार गृहमा रहेका 221 जना बालबालिका सुधार गृहको पछाडिको ढोका फोडेर बाहिर निस्केका थिए र भागेका थिए। सभामुख देवराज घिमिरेले नेपाल विश्वकै सुन्दर देशहरूको सूचीमा सबैभन्दा अगाडि हुने सम्भावना बोकेको देश भएको बताउनु भएको छ। नेपाललाई विश्वकै सुन्दर देशको अग्रणी बनाउन त्यही अनुसार नै अध्ययन विश्लेषणको जरुरी रहेको उहाँको भनाइरहेको छ। शुक्रबार ललितपुरको महालक्ष्मी नगरपालिकाको लाकुरी भन्ज्याङमा स्थापना गरिएको मनमोहन मेमोरियल टावर परिसरमा लालीगुराँस फूलको बिरुवा रोपेपछि सभामुख घिमिरेले सञ्चारकर्मीमा आज नेपाल सुन्दर देश भए पनि त्यसलाई अगाडि बढाउने गरी अध्ययन र अनुसन्धानको पाटोमा काम हुन नसकेको बताउनुभयो। उहाँले लाकुरी भन्ज्याङ क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अभियान चलाएको भन्दै महालक्ष्मी नगरपालिकाप्रति खुसी व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, संसारको सुन्दर देशहरूमा सबैभन्दा अगाडि नेपाल हुन सक्छ, तर यही ढंगबाट अध्ययन गर्ने, हेर्ने, विश्लेषण गर्ने भइरहेको छैन। अहिले महालक्ष्मी नगरपालिकाले लाकुरी भन्ज्याङ क्षेत्रलाई पर्यटनको हिसाबले आकर्षणको रूपमा विकास गर्न सुरुवात गरेको छ। यो काम देशकै हितको लागि छ, राष्ट्रलाई नै आकर्षण गर्ने काम रहेको छ। राष्ट्रलाई समृद्ध बनाउनका लागि नेपालीले गौरव गर्ने चिजको रूपमा विकास गर्ने सुरुवात भएको हो भन्ने मलाई लाग्छ, उहाँको भनाइरहेको छ। बालोटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिनामा संलग्न 17 जना प्रतिवादीको बयान पूरा भएको छ। एकजनाको बयान जारी रहेको जिल्ला अदालत काठमाडौँले जनाएको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासमा शुक्रबारसम्मका 17 जना प्रतिवादीले बयान दिएका हुन्। समरजङ कम्पनीका तत्कालीन कार्यालय प्रमुख लोकहरि घिमिरेको बयान जारी रहेको छ। बालुवाटारको जग्गा हिनामिनामा संलग्न आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 18 जनालाई पक्राउ गरेको भदौ 11बाट थुनामा रहेका प्रतिवादीहरूको बयान भइरहेको छ। आइतबारबाट सो मुद्दाको थुन्सेको बहस सुरु हुने जनाइएको छ। बालोटार स्थित ललिता निवास क्याम्पको 143 रोपनी 6 आना 3 पैसा 3 दाम हिनामिना भएको सीआईबीको अनुसन्धानमा निष्कर्ष निस्किएको छ। सरकारी वकिल कार्यालयले 289 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सरकारी वकिलले जग्गा फिर्ता गर्ने प्रायोजनका लागि मृत्यु भएका 21 जनालाई पनि प्रतिवादी कायम गरेको छ। राहदानीको आवेदन दिँदा फारममा तोकिएको समयमा मात्रै उपस्थित हुन सेवाग्राहीलाई राहदानी विभागले अनुरोध गरेको छ। दिउँसोको समयमा अपार्टमेन्ट विभागमा उपस्थित हुने समय पाएकाहरू पनि बिहानदेखि नै आउँदा भिडभाड बढेको भन्दै विभागले यस्तो आग्रह गरेको हो। राहदानी विभागबाट द्रुत सेवा अन्तर्गत विद्युतीय र राहदानी बनाउनका लागि सबैभन्दा पहिला अनलाइन मार्फत नै आवेदन दिनुपर्छ। आवेदन दिँदा कुन मितिमा कुन समयमा कार्यालयमा उपस्थित हुने भनेर पनि समय तोकिएको हुन्छ, जस्तै बिहान 10 बजे, मध्याह्न 12 बजे, दिउँसो 3 बजे आदि। तर पछिल्लो समय दिउँसो 3 बजेको अपोइन्टमेन्ट समय भएकाहरू पनि बिहानदेखि नै विभागमा आउँदा बिहान अत्यन्तै भिडभाड हुने गरेको सूचना विभागले जारी गरेको छ। तर छिट्टै काम सक्छु भनेर बिहानदेखि नै विभागमा लाइनमा बसे पनि आवेदन दिँदा पाएको समयभन्दा अगाडि काम हुँदैन। त्यसैले आवेदनको फारम भर्दा आफूले कुन समयमा लिएको छ त्यही समयमा उपस्थित हुनुपर्छ। दिउँसो 3 बजे आउनुपर्ने व्यक्तिहरू बिहान 10 बजे नै कार्यालयमा उपस्थित भएपछि दिउँसोको 3 नबज्दासम्म काम हुँदैन। त्यसैले बिहानमा आएर आफ्नो समय खेर फाल्नुभन्दा तोकिएको समयमा उपस्थित हुन उनीहरूले आग्रह गरेको हो। कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा एक विद्यार्थी संगठनले शुक्रबार दिउँसो तोडफोड गरेको छ। नेकपा समाजवादी निकट अनि राष्ट्रिय विद्यार्थी नेताले परीक्षा नियन्त्रण कार्यालयमा तोडफोड गरेका हुन्। कार्यालयका परीक्षा नियन्त्रक देवसिंह नाथले समाजवादी निकट अनि राष्ट्रियका नेताहरूले कार्यालयमा तोडफोड गरेका बताउनु भएको हो। घटनाबारेमा हामीले प्रहरीमा विस्तृत जानकारी गराएका छौँ। उहाँले भन्नुभयो, उहाँहरूले मेरो र सहायक परीक्षा नियन्त्रक वीरबहादुर सिंहको कार्यकक्षमा तोडफोड गर्नुभएको छ। उहाँले 12-15 जनाको समूहमा आएका विद्यार्थी समूहले कामकाज चलिरहेको बेलामा तोडफोड गरेको बताउनुभयो। विद्यार्थीको तोडफोडबाट परीक्षा नियन्त्रक नाथ र सिंह कार्यकक्षमै रहेका टेबल, सिसा, कुर्सी लगायतका अन्य सामग्रीहरूमा क्षति पुगेको छ। निराश्री कञ्चनपुरका नेताले स्नातक तह छैटौं सेमेस्टर समाजशास्त्र विषयको प्रश्नपत्रमा त्रुटि भेटिएको भन्दै परीक्षा नियन्त्रण कार्यालयबाट भएको त्रुटिलाई सच्याउन माग अगाडि सारेर साउन 18 गतेदेखि कार्यालयमा तालाबन्दी गरेका थिए। उक्त ताला 5 दिन अगाडि प्रशासनले तोडेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अरनिको राजमार्ग विस्तारका लागि बजेट अभाव नहुने बताउनु भएको छ। सो सडक हाल 6 लेनको विस्तार भइरहेको छ। जिल्ला समन्वय समिति काभ्रे प्लाञ्चोकको 7औं जिल्ला सभालाई धुलिखेलमा सम्बोधन गर्दै उहाँले अरनिको राजमार्ग विस्तार गर्नका लागि बजेट अभाव नहुने बताउनु भएको छ। अरनिको राजमार्ग सडक 6 लेनको विस्तार भइरहेको कामलाई नै बजेट रोकिँदैन, चाँडै नै पूरा होस्, कुनै पनि कारणले सडकलाई बजेट रोकिँदैन, मन्त्री महतले भन्नुभएको छ। 3 वर्षमा सक्ने गरी सूर्यविनायक साँगा र साँगा धुलिखेलको सडक खण्ड विस्तार गर्न छुट्टा छुट्टै दुई चरणमा सम्झौता भए अनुसार 2079 फागुन 16 गतेबाट साँगाबाट निर्माण थालिएको कुल 15.5 किलोमिटर सडकमध्ये पहिलो चरणमा साँगादेखि धुलिखेल 8.4 किमी सडक खण्ड विस्तारको कार्यका लागि 4 अर्ब 5 करोड 64 लाख बजेट छ भने दोस्रो चरणमा सुरु भएको विनायक साँगा सडक खण्डमा भने 7.5 किलोमिटरको 3 अर्ब 88 करोड 93 लाख रुपियाँ ठेक्का सम्झौता भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकाले चीन घेर्ने र ध्वस्त गर्ने केन्द्रका रूपमा नेपाल बनाएको बताउनु भएको छ। शुक्रबार शान्तिका लागि अन्तर्राष्ट्रिय ट्रेड युनियनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले त्यसका लागि अमेरिकाले नेपालका पार्टीहरूमा दलालहरू खडा गरेको दावी गर्नुभएको हो। खनालले एमसीसी मार्फत अमेरिकाले नेपाललाई इन्डो पेसिफिक अङ्गको रूपमा विकास गर्न लागेको बताउनु भएको छ। अमेरिकी साम्राज्यवादको विश्व रणनीतिको केन्द्रबिन्दु चीन घेर्ने र ध्वस्त पार्ने हो। यो विश्व रणनीतिका निमित्त उसलाई काम लाग्ने सबैभन्दा आवश्यक ठाउँ नेपाल पर्यो। खनालले भन्नुभयो, नेपाल परेकाले पनि उसले लामो समयदेखि भित्री ढङ्गबाट नै यहाँ दलाल खडा गर्ने काम गरेको छ। चाहे त्यो काङ्ग्रेस वा कम्युनिस्ट जोसुकै पार्टीको दलाल खडा गर्ने र आफ्ना इन्ट्रेस्टहरूलाई पूरा गर्ने गराउने कामहरूमा अमेरिकी साम्राज्यवाद लाग्दै आएको छ, उहाँको भनाइ छ। खनालले सो योजना अनुसार नेपाल एमसीसी योजना ल्याउन लागेको भन्दै आफू प्रधानमन्त्री हुँदा पनि नेपाललाई के के सहयोग गर्न सकिन्छ भनेर अमेरिकाले सोधखोज गरिरहेको बताउनुभयो। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक विहीन भएपछि जनकपुर जयनगर रेलवे सेवा नै रोकिने अवस्थामा पुगेको छ। 2 भदौमा कम्पनीका महाप्रबन्धक निरञ्जन झाको पदावधि सकिएपछि रेलमा हालिँदै आएको डिजेलको रकमको भुक्तानी पनि रोकिन पुगेको हो। झा भदौ 2078मा संघीय समाजवादीको कोटामा महाप्रबन्धक नियुक्ति हुनुभएको थियो। उहाँको पदावधि सकिए लगत्तै अर्का महाप्रबन्धक नियुक्ति गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चासो नदिँदा रेलवे कम्पनीको दैनिक कामकाज प्रभावित भएको छ। तेलको आर्थिक दायित्व भुक्तानी नभएकाले पनि रेलको सेवा नै रोकिने अवस्थामा आएको दावी कर्मचारीको रहेको छ। महाप्रबन्धक मात्रै आर्थिक अधिकार हुने भन्दै रेलमा तेल हालेको पैसा दिन कम्पनीले मानेको छैन। जनकपुरको भिआइल स्टोर्सले बक्यौता भुक्तानी नभए 16 भदौबाट नै तेल नदिने भन्दै पत्रचार गरेको छ। कम्पनीले सोही पम्पबाट रेलको लागि तेल खरिद गर्दै आएको थियो। बझाङमा विषालु च्याउ खाँदा दुई बालबालिकाको निधन भएको छ भने आमा बिरामी परेकी छन्। जयपृथ्वी नगरपालिका 6 नौरामा जंगली विषालु च्याउ खाँदा 12 वर्षीय सुदीप कठायत र उनकी 7 वर्षीय बहिनी सञ्जिला कठायतको निधन भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक एसपी जागेश्वर भण्डारीले जंगली च्याउ खाएर गम्भीर बिरामी परेका उनीहरूको उपचारका लागि अस्पताल लैजाने क्रममा निधन भएको जानकारी आएको हो। उनका अनुसार सञ्जिलाको जिल्ला अस्पतालबाट डडेलधुरा ल्याउने क्रममा बिहिबार बिहान र डडेलधुराबाट धनगढी ल्याउने क्रममा सुदीपको बिहिबार राति नै निधन भएको हो। बिरामी परेकी आमा पुनि कठायतको भने जिल्ला अस्पतालमा उपचार भइरहेको छ। वरिष्ठ लोकगायक, संगीतकार, चलचित्र निर्देशक एवं स्रष्टा नारायण रायमाझीको एकल साँझ शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा गुन्जिएको थियो। तर आयोजकले झुटको खेती गर्दा स्रष्टा रायमाझीलाई प्रत्यक्ष हेर्न आएका कैयौं दर्शकहरू रुष्ट बनेका छन्। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानद्वारा आयोजित सांगीतिक साँझ कार्यक्रम कमलादीको भद्रगोल देखिएको छ। टाढा टाढाबाट स्रष्टा रायमाझीलाई हेर्न आएका दर्शक श्रोता पनि आयोजकबाट दिक्क छन् र गाली गरेका हुन्। कार्यक्रमको प्रचारमा आयोजकले सबै दर्शकलाई निशुल्क विज्ञापन गरेको र अन्तिममा 1000को टिकट भिडाउन खोजेको आगन्तुकहरूको गुनासो रहेको छ। कार्यक्रम हल प्रवेशद्वारमा आयोजकका प्रतिनिधिहरू टिकट बाँड्न र बेच्न व्यस्त देखिएका थिए। अर्कोतर्फ निशुल्क कार्यक्रम हेर्न पाइन्छ भन्ने आशामा आएका बच्चादेखि वृद्धहरूको भिड भने गुनासो गरिरहेको थियो। नेपाल टेलिकम नारायण रायमाझी सांगीतिक साँझमा रायमाझीका सबै शैलीका सदाबहार लोकप्रिय गीत संगीतको प्रस्तुति हुने सुनेपछि दौडिएर प्रज्ञासम्म आइपुगेका कतिपय दर्शक त लोकदोहोरी प्रतिष्ठानका आजीवन सदस्य समेत छन्, जो आफै हलमा प्रवेश गर्न नपाएर दिक्क छन्। उनीहरूको गुनासो छ, प्रज्ञा प्रतिष्ठानसम्म आएर पनि स्क्रिनमै हेर्नुपर्छ भने हामी घरमै टिभीमा हेरेर बस्ने थियौं। आयोजक फटा निस्कियो र हामीले दुःख पायौं, उनीहरूको गुनासो रहेको छ। आयोजकले निशुल्क भनेर प्रचार गरे पनि पछि भने प्रज्ञा डबलीमा डिजिटल स्क्रिन राखेर दर्शकको चित्त बुझाउने प्रयास गरेको छ। नारायण रायमाझीलाई प्रत्यक्ष हेर्ने रहर बोकेर आएका दर्शकहरूको रहरमाथि भने आयोजकले घात गरेको छ। दुःख भोग्दै केही दर्शकले भने रायमाझीका मार्मिक कथा व्याथामा आधारित सयौं गीतहरू प्रत्यक्ष हेर्न पाउने आशा देखाएका थिए, तर हामी बिहानैदेखि कार्यकक्षमा पर्खेर बस्यौं। हलभित्र जाने बेलामा 1000को टिकट काटेर मात्रै जान पाइन्छ भने अनि निराश भयौं, उनीहरूको गुनासो छ। सरकारले देशभर 500 वटा चार्जिङ स्टेशन निर्माण गर्ने तयारी गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारले चार्जिङ स्टेशन निर्माणका लागि अभियान स्वरूप काम अगाडि बढाएको र देशभर उक्त संख्यामा चार्जिङ स्टेशन बनाउने तयारी भइरहेको जानकारी दिनुभएको हो। विद्युतीय सवारी तथा सामग्रीका बारेमा जानकारी गराउने उद्देश्यले शुक्रबारबाट काठमाडौँमा सुरु भएको नेपाल एभी तथा Nepal power light and electronic प्रदर्शनी मेलाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको छ। मुलुक क्रमशः ऊर्जामा आत्मनिर्भर हुँदै गएकाले पनि विद्युत सवारी साधन र उपकरणहरूको प्रयोगलाई बढावा दिने उद्देश्यका साथ सरकारले आफ्नो नीति तथा कार्यक्रमलाई अगाडि बढाएको उहाँको भनाइ छ। देशभर 500 वटा चार्जिङ स्टेशन निर्माण गर्ने तयारी गरी विद्युतीय सवारी साधनलाई थप प्रवर्धन गर्दै लैजाने नीति लिएको उहाँले बताउनुभयो। विद्यालय निर्माणमा उपयोग भएका कंक्रिट भत्कन थालेपछि बेलायतका 156 विद्यालयहरू बन्द गर्ने भएको छ। बेलायतको शिक्षा विभागले देशभरका कम्तीमा 156 विद्यालयहरू जोखिममा रहेको भन्दै बन्द हुने सूचना जारी गरेको छ। जर्मनीको विश्व समाचार च्यानल DW का अनुसार गर्मी बिदा सकेर विद्यार्थीहरू विद्यालय फर्कन लाग्दा यस्तो सूचना सार्वजनिक भएको हो। सन् 1950को दशकदेखि नै 1990को दशकमा प्रयोग गरिएको RAAC concrete संरचनाका भवनहरू भत्कन थालेपछि यस्तो निर्णय भएको हो। बाँकेको नेपालगञ्जमा तस्करीको सामान छुटाउने क्रममा झडप हुँदा दुईजना सशस्त्र प्रहरी घाइते भएका छन्। त्यस्तै स्थानीय एकजना पनि घाइते भएको बुझिएको छ। सशस्त्र प्रहरीको नम्बर 30 बागेश्वरी गण बाँकेमा भएको झडपका क्रममा ढुङ्गामुढा हुँदा सशस्त्र प्रहरी सहायक हवलदार वेद प्रकाश पौडेल, सशस्त्र प्रहरी जवान गणेश बुढा घाइते भएका हुन्। यस्तै ना 1 झ 574 नम्बरको गाडीमा क्षति भएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीमाथि 81 ढुङ्गामुढा प्रहार गरी भाग्ने क्रममा बाँके उपमहानगरपालिका 14 बस्ने 18 वर्षीय जहित हस्मित सामान्य घाइते भएका छन्। उनका अनुसार सशस्त्र प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 16 चौलीका चोकबाट गैराती नम्बर 30 बागेश्वरी गण बाँकेको टोलीले चोरेपैठारीको विभिन्न सामान बरामद गरेको थियो। हार्डवेयरका ती सामानहरू पूरा भन्सार तिरेको नपाएपछि सशस्त्र प्रहरीले सामान नियन्त्रणमा लिएको थियो। तर भन्सार छलीका उक्त सामान फिर्ता पाउनुपर्ने भन्दै सामान ल्याउने व्यक्ति र स्थानीय बासिन्दा गरी 120 जना भेला भएर गणमा होलहोजत गरेका थिए। सो क्रममा उनीहरूले ड्युटीमा खटेका सशस्त्र प्रहरीसँग सामान खोसेर लैजान खोजेका थिए। मोरङमा 13 वर्षीय बालिकाले बच्चा जन्माएकी छन्। विराटनगरको एक अस्पतालमा बालिकाको नर्मल डेलिभरी भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। बालिकाको बुधबार बिहान 2.7 किलोग्रामको छोरा जन्मेको प्रहरीले जनाएको छ। 16 वर्षीय किशोरसँग सहमतिमै भएको शारीरिक सम्पर्कबाट गर्भवती बनेकी बालिकाले छोरालाई जन्म दिएको र बच्चा तथा आमा दुवैको स्वास्थ्य सामान्य रहेको मोरङ प्रहरी प्रवक्ता DSP Ranjan Kumar दाहालले जानकारी दिनुभएको हो। उहाँका अनुसार बालिकालाई अस्पतालले डिस्चार्ज दिइसकेको छ। बालिका र शिशुलाई संरक्षण गृहमा राखिएको प्रहरीले जनाएको छ। बालिकाले पेट दुखेको बताएपछि अभिभावकले चेक जाँचका लागि मंगलबार अस्पताल भर्ना गरेका थिए। अस्पतालमा परीक्षण गराउँदा गर्भ रहेको पत्ता लागेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट गत पुसमा नै बालिकाको शारीरिक सम्पर्क भएको खुलेको छ। बालिकालाई गर्भवती बनाउने किशोरलाई नियन्त्रणमा लिएर बाल निगरानी कक्षमा राखी घटनाको अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। बालिका र किशोर दुवैको पहिचान गोप्य राखेर प्रहरीले DNA परीक्षणको तयारी पनि गरेको छ।
पूर्व सुरक्षाकर्मी परिषद नेपालले चीनले जारी गरेको नयाँ नक्सामा नेपालको भूभागलाई भारततर्फ देखाएको भन्दै आपत्ति जनाइएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै परिषदले चीनले आफ्नो सहित छिमेकी राष्ट्रको नक्सा जारी गर्दा नेपालको भूभागमा भारतको नक्सा देखाउनुले गम्भीर आशंका र दरार उत्पन्न भएको बताइएको छ। चीनले भू राजनीतिक नक्सा सार्वजनिक गर्ने क्रममा लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नक्सालाई स्वीकार नगर्नु र उक्त भूभाग भारततर्फ देखाउनु दुवै देशबीचको मेलमतको आशंका उब्जिएको पूर्व सुरक्षाकर्मी परिषदको ठहर रहेको छ। चीनद्वारा प्रकाशित त्रुटिपूर्ण नक्साले सम्पूर्ण नेपालीहरूको स्वाभिमान र आत्मसम्मानमा ठेस पुर्याएको भन्दै परिषदले उक्त कुरा बताएको हो। चीनसँग नेपालको संयौंदेखि छुट्टै र विशेष घनिष्ठ सम्बन्ध रहँदै आएको बताउँदै परिषदले चीनले जारी गरेको उक्त नक्सा सच्याउन आह्वान गरेको छ। पूर्व सुरक्षाकर्मी परिषद नेपालका अध्यक्ष कोमल बहादुर राउतले चीन र भारत दुवै ठूला देशहरूले नेपाललाई सानो भनेर हेप्ने गरेको बताउनु भएको छ। देशमा संकट आएका बेलामा पूर्व सुरक्षाकर्मी परिषदले निरन्तर आवाज उठाउँदै आएको उहाँले स्मरण गर्नुभएको छ। चीनको नयाँ नक्साले छिमेकी राष्ट्रहरू चिटिएका छन्। चीनले आफूहरूको सार्वभौम सत्ता ख्याल नगरिकन नयाँ नक्सा जारी गरेको भन्दै तीन राष्ट्रले विरोध जनाउँदा नेपाल भने मौन देखिएको छ। चीनले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा समावेश छैन। नयाँ नक्सामा भारत, फिलिपिन्सले औपचारिक रूपमा नै असहमति जनाएका छन् भने मलेसियाले पनि आफ्नो भूभाग समेटेर नक्सा जारी गरेको भन्दै कडा आपत्ति जनाएको छ। सन् 2006 यता चीनले नक्सा अद्यावधिक गर्दै आएको छ। चीन छिमेकीहरूको समेत भूभागमा आफ्नो दावी गर्दै गत सोमबार मात्रै नयाँ नक्सा जारी गरेको छ। यो नक्सा स्वीकार्य नहुने चेतावनी फिलिपिन्सले दिएको छ। चीनले साउथ चाइना सीको फिलिपिन्सको भूभाग समेत नयाँ नक्सामा समेटेको भन्दै मनिलाले आपत्ति जनाएका छन्। सन् 2016मा अन्तर्राष्ट्रिय न्यायीकरणले मनिलाको पक्षमा फैसला गर्दा विवादित क्षेत्र सीमाङ्कन गरेको थियो। अन्तर्राष्ट्रिय न्यायाधीशहरूको हकमा पनि त्यस सीमाङ्कनलाई व्यवस्था गर्दै फिलिपिन्सले भूभाग राखेर चीनले नक्सा सार्वजनिक गरेपछि मनिलाले आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रले शनिबारबाट सुरु हुने 3 महिने अभियान मार्फत कम्तीमा 25 लाख मतदातासँग प्रत्यक्ष भेटघाट गर्ने लक्ष्य बनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने जनतासँग माओवादी अभियान अन्तर्गत जनतालाई प्रत्यक्ष भेटेर सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायका क्षेत्रमा रहेका कामहरूको बारेमा जानकारी गराउने प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। उहाँले नवीकरण र विस्तारको माध्यमबाट सदस्यता संख्या थप 8 लाख पुर्याउने लक्ष्य रहेको बताउनु भएको छ। अभियानका क्रममा माओवादीका नेता कार्यकर्ता जनताको कुरा सुन्न प्रत्येक घर घरमा जाने उहाँको भनाइरहेको छ। नेपाल आउने कोरियाली पर्यटकहरूलाई राम्रो सेवा सुविधा र स्वस्थकर खानाका साथै कसरी सुरक्षाका उपायहरू अपनाउने भन्ने बारेमा टुर गाइडलाई तालिम दिएको छ। नेपालका लागि कोरियन दूतावास पार्क ताइयोङको उपस्थितिमा शुक्रबार पर्यटन बोर्डको हलमा Korean Tours and Trekking Operators Association Nepal कोटानले तालिम आयोजना गरेको हो। विशेष गरी कोटानसँग आबद्ध ट्रेकिङ तथा ट्राभल एजेन्सीका स्टाफका लागि यो तालिम आयोजना गरिएको कोटका अध्यक्ष अम्बर बहादुर साईले जानकारी दिनुभएको छ। उहाँका अनुसार फिल्ड स्टाफहरूलाई स्वस्थकर खाना तयार गर्ने बारेमा समेत तालिम दिएको छ। नेपाल पर्यटन बोर्डका सदस्य समेत रहेका कोटानका कोषाध्यक्ष डाङवा डिमा शेर्पाले कोरियाली पर्यटकहरूले पदयात्रा तथा आरोहणमा जाँदा कोरियाली खाना नै खाने भएकाले पनि कसरी हाइजिन व्यवस्थित गर्ने भन्ने बारेमा तालिम केन्द्रित रहेको बताउनु भएको छ। यसका साथै हिमाली उच्च क्षेत्रहरूमा पर्यटकहरूको सुरक्षाका उपाय बारेमा पनि तालिम दिएको छ। पर्यटन मजदुरहरूलाई स्वस्थकर खाना तथा कोरियन खानाको बारेमा मास्टर सेफ सन्तोष शाह, आङ दोर्जे शेर्पा लगायतले तालिम दिएका छन्। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले बहराइनलाई 10 विकेटले हराएको छ। मलेसियाको कुआलालम्पुरमा बहराइनले दिएको 32 रनको जिरो लक्ष्य नेपालले कुनै पनि विकेट नगुमाइकन 2 ओभर 5 बलमा नै पुर्याएको हो। नेपालका लागि कविता कुँवरले 17 र सीता राणा मगरले 2 रन बनाएका हुन्। बहराइनले 13 अतिरिक्त रन दिएको छ। यसअगाडि टस जितेर पहिलो ब्याटिङ रोजेको बहराइन 15 ओभरमा 4 बलमा 31 रनमै आउट भएको हो। बहराइनका लागि रसगिना हेर्थले सर्वाधिक 11 रन बनाएकी हुन्। बलिङतर्फ नेपालका इन्दु वर्माले 3, खुसी डंगोलले 2 तथा कविता कुँवर, पूजा महतो र रुबिना छेत्रीले एक एक विकेट लिएका हुन्। बहराइनका 2 जना खेलाडी रन आउट भएका छन्। लगातार दोस्रो जितसँगै नेपालले सेमिफाइनल सम्भावना बलियो बनाएको छ। बिहिबार भएको पहिलो खेलमा नेपालले मलेसियालाई 5 रनले हराएको थियो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ, तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।